तपाईलाई रेडियो कार्यक्रम बाल सरोकारमा हार्दिक स्वागत गर्दछौ। म अमित विक
अनि म शिवानी मगर।
आजको कार्यक्रम सञ्चालन गर्न हामी मनोहरी गाउँपालिका वडा नम्बर 9 बाट तपाईहरू सामु आइपुगेका छौँ है साथी। बालबालिकाकै सक्रियता र सहभागितामा तयार भएर प्रसारण भइरहेको रेडियो कार्यक्रम बाल सरोकार तपाई हरेक शनिबार साँझ 6:30 बजे रेडियो मनोहरी एफएम 104.3 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। यो कार्यक्रम सिविन नेपाल मकवानपुरले साप्लानिरसँगको साझेदारितामा मनोहरी गाउँपालिका वडा नम्बर 1, 3, 5, 7 र 9 नम्बर वडामा सञ्चालन गरिरहेको शिक्षा र सामाजिक कार्य मार्फत बाल श्रम न्यूनीकरण परियोजना अन्तर्गत उत्पादन र प्रसारण गरिरहेको हो।
बाल सरोकार रेडियो कार्यक्रममा हामी बाल श्रम न्यूनीकरणका लागि समाजमा भइरहेको गतिविधिहरूसँगै बाल अधिकार, बाल विकास, बाल संरक्षण र बाल विकासका सवालहरूमा छलफल र अन्तर्क्रियाहरू गर्ने गर्छौं। बालबालिका विषयहरूमा सरकारवालाहरूसँग गरिएको कुराकानीहरू, व्यक्त भएका विचार तथा बाल प्रतिभाहरू समेत यो कार्यक्रममा समेटिने गरिएको छ।
अनि यो कार्यक्रम रेडियो मनोहरी एफएम 104.3 मेगाहर्जको ध्वनि तरंग सहित रेडियो मनोहरी एफएम को फेसबुक पेजबाट समेत प्रत्यक्ष प्रसारण हुने गर्दछ। साथै मनोहरी लाइभ टिभी युट्युब च्यानलबाट पनि यो कार्यक्रम सुन्न सकिनेछ।
साथी, अब आजको कार्यक्रमको विषयवस्तुतिर ध्यान दिउँ है त। हामीले आजको यो श्रृङ्खलामा प्रसारण गर्ने सामग्रीहरूबारे थोरै चर्चा गर्दछौँ।
हो नि साथी, आज चाहिँ हामीले कार्यक्रमलाई दशैं विशेष बनाउन लागिरहेका छौँ। नेपालीहरूको महान तथा ठुलो पर्वको रूपमा रहेको बडा दशैंलाई केन्द्रित गरी हामीले आज सामग्रीहरू सङ्कलन गरेका छौँ। दशैं कस्तो चाड हो, यसको महत्व के हो भन्ने बारेमा हाम्रा साथी मनोहरी गाउँपालिका वडा नम्बर 1 बाट सुदर्शन पौडेलले धर्मगुरु आचार्य बालकृष्ण न्यौपानेसँग कुराकानी गर्नुभएको छ। हामी आज त्यो सामग्रीहरू प्रस्तुत गर्दैछौँ।
त्यसैगरी मनोहरी गाउँपालिका वडा नम्बर 3 का साथीहरू सलिना ढकाल र सुजिता सुनामले लेख्नु भएको र रेकर्ड गरी पठाउनु भएको दशैंसँग सम्बन्धित दुईवटा कविता हामी प्रस्तुत गर्ने अठोट गर्दछौँ। त्यही वडाको साथी बिन्दु थिङको आवाजमा रेकर्ड भएको बडा दशैंको शुभकामना सन्देश पनि आजको कार्यक्रममा प्रसारण हुनेछ।
र कार्यक्रममा अर्को एउटा मौलिक गीत पनि हामी प्रस्तुत गर्नेछौँ। मनोहरी गाउँपालिका 7 स्थित राष्ट्रिय माध्यमिक विद्यालय बिजौनामा कक्षा 8 मा पढ्ने साथी आयुषा पहरीले गाउनुभएको मिठो गीत हामीसँग छ। तर यी सबै सामग्रीहरू प्रस्तुत गर्नु अघि कार्यक्रमको सुरुवात चाहिँ यो मिठो बालगीतबाट गरौँ है त साथीहरू।
हेलो।
10 9 8 पैसै नलाग्ने फोन 10 9 8 बाल हेल्पलाइनको फोन लाइन हो। 10 9 8 बालबालिका परे आपद, हेला शोषण दुर्व्यवहार, फोन गरे जुनसुकै बेला हुन्छ सेवा उदार।
बालबालिकाको संरक्षणको अभियानमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण र सिबिन नेपालको सहकार्य।
यो सुमधुर बालगीतसँगै अब भने कार्यक्रममा विषयवस्तुमा प्रवेश गरौँ। हामी नेपालीहरूले दशैं र तिहारलाई ठूलो चाडको रूपमा मान्छौँ। असत्यमाथि सत्यको विजय, अन्धकारमाथि उज्यालोको जितका प्रतीकका रूपमा हामी यी चाडपर्वहरू मानिरहेका छौँ। तर पछिल्लो समय यी चाडपर्वहरूको महत्व नबुझिकन कतिपय स्थानहरू भड्किलो रूपमा चाडपर्व मान्ने गरिएको छ। खासमा विजया दशमीको अर्थात् बडा दशैंको महत्व के हो, यी चाडपर्व कसरी मान्ने भन्ने बारे मनहरी गाउँपालिका वडा नम्बर 1 मा बस्ने हाम्रा साथी सुदर्शन पौडेल धर्मगुरु आचार्य बालकृष्ण न्यौपानेसँग कुराकानी गर्नुभएको छ। अबको क्रममा उहाँसँगको कुराकानी सुनौ है त साथी।
आउँदै गरेको बडा दशैं, दीपावली तथा छठ पर्वको धार्मिक महत्त्वको बारेमा बताइदिनुहोस् न।
मिठो प्रश्न गर्नुभएकोमा यहाँलाई विशेष धन्यवाद। विशेष गरी बडा दशैं यो हाम्रो त हिन्दू धर्म परम्परा अनुसार अथवा वैदिक सत्य सनातन धर्म अनुसार यो हाम्रो लागि अझ विशेष गरी नेपालीहरूको लागि महान चाडको रूपमा परिचित छ। यो दशैं भन्ने बित्तिकै विशेष गरी हामीले माता भवानी दुर्गा देवीको आराधना गर्ने गर्छौँ र दुर्गा देवीलाई धर्मशास्त्रले चाहिँ शक्तिको रूपमा बुझेको छ र यो पर्वलाई विशेष गरी शक्ति आर्जन गर्ने अथवा शक्तिको उपासना गर्ने पर्वको रूपमा विशेष गरी चिनिन्छ र यसले हाम्रो नारीहरूलाई पनि विशेष सम्मान जनाउँछ यो पर्वले। किन भन्दा प्रतिपदादेखि तिथिमा शुक्ल प्रतिपदादेखि दशमीको दिनसम्म, यानि कि प्रतिपदादेखि 9 दिनसम्म विशेष गरी आराधना व्रत बस्ने गर्छौँ र दशमीको दिनमा विशेष कसै कसैले रावणमाथि भगवानले विजय प्राप्त गरेको अथवा कसै कसैले चण्ड मुण्ड आदि गरेका विभिन्न दैत्यहरूलाई भगवती माताले उद्धार गर्नुभएको, विजय प्राप्त गर्नुभएको भन्ने विभिन्न पुराणहरूमा हामीलाई कथाहरू प्राप्त हुन्छन्। त्यसकारण त्यो चण्ड मुण्ड रावण जे भने पनि त्यस्ता अत्यन्तै नकारात्मक शक्तिहरू हामीभित्र पनि व्याप्त छन्, जसलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरेर विभिन्न रूपमा शास्त्रले चिनाउने गरेको छ र त्यो हामीभित्र भएका काम वासना, लोभ, मोह, मद, मात्सर्य आदि विकारलाई विशेष गरी नाश गर्नको लागि नै यो बडा दशैंको समयमा 9 दिनसम्म जगदम्बा भगवतीको आराधना गर्ने गरिन्छ र आराधना गरिसकेपछि अनि बल्ल दशमीका दिनमा भगवती माताबाट प्राप्त भएको प्रसादको स्वरूपमा हामीले टीका र जमरालाई ग्रहण गर्ने गर्छौँ। यो जमराको पनि एकदम वैज्ञानिक कारणहरू छन्। जसरी त्यहाँबाट मनुष्यले चाहिँ एउटा शिक्षा लिनुपर्छ, किन भन्दा जसरी एउटा जमरा हामीले छरिसकेपछि बिस्तारै बिस्तारै त्यहाँबाट अङ्कुरित भएर पलाउँदै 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 अन्तिममा त्यो पहेँलो पहेँलोको रूपमा प्राप्त भएर जतिसुकै पानी मलजल गरे पनि त्यो 12-15 दिनको अन्तरालमा, 20 दिनको अन्तरालमा त्यो सुकिसक्छ, मुर्झाइसक्छ। ठिक त्यस्तै प्रकार यो हाम्रो जीवन पनि के छ त भन्दा पहिला कलिलै अवस्थामा हुन्छौँ, बालक अवस्थामा हुन्छौँ र यो जमरा जस्तै गरी तपाईँ हामी बिस्तारै बिस्तारै एकदम राम्रो पनि हुन्छौँ र बिस्तारै बिस्तारै मुर्झाउँदै जान्छौँ, ओइलाउँदै जान्छौँ, यानि कि एक दिन सबैले यो संसार छोड्नै पर्छ भन्ने प्रतीक त्यसले जनाउँछ। र जमरा ग्रहण गर्ने परम्परा चाहिँ देवी माता भगवतीको प्रसादको रूपमा त्यसलाई शिरमा ग्रहण गर्छौँ हामी। र यो जमरालाई चाहिँ लगाउने मात्रै नभएर खाने पनि अहिले त वैज्ञानिक दृष्टिकोणबाट एकदमै राम्रो मानिन्छ खानालाई। जमराको जुस खानाले अब कोलेस्ट्रोल, सुगर, प्रेसर जस्ता रोगीहरूले पनि अहिले घरमा सधैँभरि जमरा उमारेर त्यसको जुस खाने परम्परा बसिसकेको छ। र यसरी यो दशैंमा विशेष गरी माता जगदम्बा भगवतीको आराधना गर्ने गर्छौँ। र हामीले भन्ने बित्तिकै यसो फोटो हेऱ्यौँ भने के लाग्छ त भन्दा देवी भनेको स्त्रीको स्वरूप हो नि, त्यसकारण यो नारीलाई सम्मान गर्ने पर्व पनि हो। र 9 दिनसम्म पूजा गरिसकेपछि अहिले पनि हाम्रा यो धर्मलाई बुझ्नुभएका अत्यन्तै धार्मिक व्यक्तिहरूले विशेष गरी 9वटा कन्याहरूलाई घरमा बोलाएर नवमीका दिनमा मिठा मिठा परिकारहरू भोजन गराएर त्यसपछि गोडा धोएर पूजा गरेर विभिन्न प्रकारका गिफ्टहरू, उपहारहरू, सौभाग्यका सामानहरू प्रदान गर्ने परम्परा छन्। त्यसकारण यो नारीलाई सम्मान गर्ने पर्व पनि हो र यो पर्वले विशेष गरी सबै प्रकारका हाम्रामा त 4 जात 36 वर्ण छन्, यो सबैलाई यो पर्वले के गर्छ त भन्दा समेट्ने काम गर्छ। चाहे त्यो पिङ खेल्ने नियमले होस्, चाहे आफूभन्दा मान्यजनको हातबाट आशीर्वाद लिने क्रममा होस् अथवा विभिन्न प्रकारले जस्तै फुलपाती भित्र्याउने क्रममा होस्। अहिले पनि हाम्रा चाहिँ सिंहदरबारभित्र अथवा राष्ट्रपति निवासमा अथवा बढी बढी मन्त्रीहरूको निवासमा फुलपाती भित्र्याउँदा त्यहाँ सबै प्रकारका जात जाति वर्गलाई समेटेर सबैका एउटा छुट्टा छुट्टै मौलिक संस्कारहरू छन्, ती संस्कारलाई समेटेर भित्र्याउने काम गरिन्छ। यसरी यसले सबै समाजलाई जोड्ने पनि काम गर्छ। यो भयो विशेष गरी विजयादशमीको सामान्य जानकारी। र विशेष गरी संसारमाथि विजय प्राप्त गर्नुभन्दा पनि आफूले आफैमाथि चाहिँ विजय प्राप्त गर्न सकियो भने त्यो जीवन धन्य हुन्छ। यसरी आफूले आफूलाई नै एकदम नियमले बाँधेर, चाहे मनलाई होस् चाहे 10 प्रकारका इन्द्रियलाई होस्, त्यसलाई बाँधेर आफूले आफूलाई विजय प्राप्त गर्ने दशैं पर्वको रूपमा विजयादशमीलाई चिनिन्छ भने दीपावली भनेको चाहिँ अब दीपावली भन्दा अर्थै त्यही छ, दीप प्रज्वलन गर्ने यानि कि उज्यालो पर्वको रूपमा चिन्ने गरिन्छ। र हामीभित्र पनि जसरी एउटा दियो बालिसकेपछि एउटा कोठाभित्र भएको अन्धकार जसरी नष्ट हुन्छ, ठिक त्यस्तै प्रकार हामीभित्र पनि ज्ञानको दीपक जलाउन सकियो भने अनि यो संसारको अन्धकारबाट मुक्त बन्न सकिन्छ भन्ने यसको मूल उद्देश्य हो। र यतिखेर विशेष गरी यमपञ्चकको रूपमा चिनिन्छ, जम्मा 5 दिन हुन्छ। यो 5 दिन चाहिँ धार्मिक शास्त्रहरूमा बताइए अनुसार यमराजजी त एकदमै व्यस्त, किन भन्दा यो संसारमा भएका सबै व्यक्तिलाई यमराजजीले यो संसारबाट उठाउनु पर्ने हुन्छ। त्यो व्यस्त सधैँभरि परिश्रम गरिरहेको, सधैँभरि काम गरिरहेको आफ्नो दाजुलाई देखेपछि यमराजकी बहिनी यमुनाले विचार गर्नुभयो, कमसेकम वर्ष दिनमा मेरा दाजुभाइलाई 5 दिन त आराम दिउँ न भन्ने लाग्यो र उहाँले त्यो यमपञ्चकको अवसर पारेर आफ्नो दाजुलाई भाइलाई पूजा गर्ने मनसाय बनाउनु भयो। र उहाँले यमराजलाई गएर भन्नुभयो, यो 5 दिन चाहिँ विशेष गरी पञ्चक परेको छ, त्यसकारण यहाँले यस्तो कुनै पनि कर्म नगर्नुहोला, घर छोडेर टाढा नजानुहोला, म चाहिँ यहाँहरूको पूजा गर्न चाहन्छु, सेवा गर्न चाहन्छु भनेपछि यमुनाकी बहिनी यमराज बहिनी यमुनाले यमराजको पूजा गरेको हुनाले हामीलाई विशेष गरी अब टीका लगाइदिने, माला लगाइदिने, पूजा गर्ने होइन, त्यहाँ यमराज कार्यहरू पनि गरिन्छ। त्यसकारण यसलाई यमपञ्चक, शुभ दीपावली अथवा तिहारको रूपमा प्रसिद्ध छन्। र यो बेलामा देउसी भैलो खेल्ने परम्परा पनि राजा बलिबाट हामीलाई प्राप्त भएको कहानीहरू विभिन्न पुराणमा प्राप्त हुन्छन्। र यो 5 दिनमा विशेष गरी औँसीको दिनमा राति माता लक्ष्मीको पूजा गर्ने गरिन्छ। किनभने सबै यो संसारमा तपाईँ हामीलाई धनको आवश्यकता हुन्छ। त्यसकारण हामीलाई सधैँभरि धनको अभाव नहोस्, आफूलाई चाहिएका बेलामा खर्च गर्न पर्याप्त मात्रामा धन प्राप्त होस् भन्नका लागि धनकी अधिष्ठात्री देवी माता लक्ष्मीको पनि पूजा गर्ने गरिन्छ। र त्यही अवसरमा लक्ष्मीको पूजा अनि दीपावली रातभरि दियो बालेर कतै पनि अँध्यारो नहोस्, सबैतिर संसारभरि, यहाँ मात्रै होइन कि आफ्नो घरमा मात्रै होइन कि पूर्ण यो ब्रह्माण्डमा नै सबैलाई शान्ति प्राप्त होस्, सबैलाई यो ज्योति स्वरूप ज्ञान प्राप्त होस् भन्ने उद्देश्यले हामी त्यो दीपकहरू जलाउने काम गर्छौँ। अब यो भित्र अहिले विकृति चाहिँ के छ भने खास बाल्नु पर्ने चाहिँ दियो नै हो। अब अहिले हाम्रो चाहिँ विभिन्न देशमा अथवा विभिन्न अन्य अन्य धर्मको अनुकरण गर्ने क्रममा यतिखेर हामी मैनबत्तीहरू पनि प्रयोग गर्ने गरेका छौँ। मलाई चाहिँ लाग्छ यो बालबालिकाको कार्यक्रम भएको हुनाले हाम्रा स्कुलहरूले पनि के गर्नुपर्छ भने त्यो माटोको दियो बनाउन, विद्यार्थीहरूलाई कपासको बत्ती बनाउन सिकाएर चाहिँ यो तरिकाले चाहिँ दीपावलीमा यसरी दियो प्रज्वलन गर्न सकिन्छ भन्ने खास स्कुलहरूले अथवा गाउँमा पनि कुनै एउटा नाटक जस्तो मञ्चन गरेर अथवा सिपमूलक कार्यक्रमको रूपमा यदि गर्ने हो भने अहिले बत्ती काटेर पनि एउटा त मान्छेले धनार्जन गर्न सक्छन्। अर्को दियोको रूपमा हाम्रै गाउँघरमा भएका हाम्रै दाजुभाइले बनाइएका दियो चाहिँ बाटोमा बजारमा प्रयोग गर्ने हो भने विदेशबाट आयातित यी मैनबत्तीहरू पनि बन्द हुन्छन्। यसबाट राज्यलाई पनि राम्रो लाभ हुन्छ भने सानसाना भाइ बहिनीहरूले पनि त्यहाँबाट केही सिक्ने अवसर प्राप्त गर्छन्। किनभने हाम्रो त हरेक कर्ममा बत्ती चाहिन्छ हामीलाई, चाहे जन्मदिन होस्, चाहे अन्य कुनै कर्म होस्, चाहे धार्मिक कर्म होस्, चाहे पितृका कर्म होस्, त्यो प्रत्येक कर्ममा हामीलाई बत्ती चाहिन्छ भनेपछि त्यो यदि बत्ती चाहिँ काटेर कमसेकम आत्मनिर्भर बनाइदिने हो भने त्यहाँबाट पनि अत्यन्तै राम्रो प्रगतिहरू, त्यहाँबाट निकै राम्रा सम्भावनाहरू देशका लागि निस्किन सक्छन्। र अर्को पर्व छ छठ पर्व। यो छठ चाहिँ विशेष गरी छैठी माता या त षष्ठीका देवी भन्ने गरिन्छ। हामी जन्मजात जन्मिने बित्तिकै हाम्रो जन्म भएपछि छैटौं दिनका दिनमा विशेष गरी माता षष्ठीका देवीको छैठीको चाहिँ पूजा गर्ने परम्परा शास्त्रमा विद्यमान छन्। हाम्रो सोह्र संस्कार अन्तर्गत त्यो पनि एउटा संस्कारमै पर्छ, जन्मिएपछि गर्नुपर्ने कर्महरू अन्तर्गत। र त्यो षष्ठीका देवीको पूजा गर्नाले के हुन्छ त भन्दा त्यही दिनमा अहिले पनि हाम्रा बुढापाकाहरूले के भन्छन् त भने छैठीका दिनमा यसको खप्परमा चाहिँ अलि राम्रो लेख्या रहन्छ कि भन्ने हामीले बुढा वृद्ध बुबा आमाहरूबाट सुन्न सक्छौँ। त्यसकारण त्यो छैठीका त्यो त्यही षष्ठीका देवीको पूजा गर्ने पर्वको रूपमा हामी छठलाई लिन्छौँ भने अनि भोलिपल्ट बिहान भगवान सूर्यनारायणको आराधना गर्छौँ। किन आराधना गर्ने त भन्दा हामीभित्र भएका जति पनि नकारात्मक ऊर्जाहरू छन्, नकारात्मक शक्तिहरू छन्, त्यसलाई फालेर भगवान सूर्य जस्तै यो पुरै विश्व ब्रह्माण्डलाई उज्यालो दिन सक्ने, सबैलाई केही न केही उपकार गर्न सक्ने गुण चाहिँ हामीभित्र विद्यमान होस् भन्नका लागि विशेष गरी भगवान सूर्यनारायणको आराधना गर्न सकिन्छ। यहाँबाट भाइ बहिनी विद्यार्थीहरूले लिनुपर्ने शिक्षा के हो त भने परिश्रम गर्नुपर्छ। अब अहिले चाहिँ हामी के छौँ भने एकदमै अल्छी भएका छौँ। त्यसकारण सूर्यनारायणबाट सिक्ने ज्ञान पहिलो ज्ञान भनेको परिश्रम। नेपालीमा एउटा बडा सुन्दर श्लोक छ, बाह्रै मास छ एक नाश कुदले एक नाश बलले आकाशमा पौडनु बस्ने छैन टुसुक्क फुर्सद भने सुत्ने कुरै के हुनु भन्ने खालका श्लोकहरू हामीलाई प्राप्त हुन्छन्। भगवान सूर्यनारायण बिहान उठेदेखि सर हेर्दा चाहे पृथ्वी घुमे पनि चाहे सूर्य घुमे पनि त्यो सधैँभरि कुदिराखेको जस्तो देखिन्छ, प्रतीत हुन्छ। त्यसकारण सधैँभरि परिश्रम गर्नेवालालाई नै सफलता प्राप्त हुन्छन् भन्ने त्यो सूर्यबाट शिक्षा लिन सकिन्छ। त्यसकारण तिनै भगवान सूर्यनारायणको उपासना गर्ने र षष्ठीका देवीको उपासना गर्ने पर्वको रूपमा यो छठलाई लिन सक्छौँ। र यो सबै पर्वको मूल उद्देश्य भनेको के हो त भन्दा समाजलाई एकजुट गराउने। त्यो छठ पर्वको बेलामा यदि हामीले गएर हेर्ने भने नदीका किनारमा सबैजना पाल बनाएर प्रत्येक जात जाति, प्रत्येक भाषा भाषी सबै एउटै छानामुनि बसेर सबैले माता षष्ठीका देवीको भगवान सूर्यनारायणको आराधना गरेका हुन्छौँ। त्यहाँबाट पनि के प्रतीत हुन्छ त भन्दा हामी फुट्नु हुँदैन, हामी जुट्नुपर्छ भन्ने खालका भाव त्यसले प्रकट गर्छ। अब यो दीपावलीका विषयमा पनि त्यही नै हो। चाहे जुनसुकै जात धर्म भाषी जसले जसरी परिभाषित गरे पनि हामी एउटा जात भएका व्यक्ति अर्काको घरमा, अर्को जात भएका व्यक्ति अर्को घरमा होइन, यसरी चाहिँ रमाइलो गर्नको लागि होस् अथवा चाहिँ पिङ खेल्ने बहानाले होस् अथवा चाहिँ देउसी भैलो खेल्ने बहानाले होस्, सबैलाई शान्ति दिन, सबैलाई रमाइलो प्रदान गर्न, सबैलाई आनन्द प्रदान गर्न एकअर्का हामी लागि परिरहेका हुन्छौँ। चाहे नाचगानको माध्यमले होस्, चाहे देउसी भैलोको माध्यमले होस्, चाहे त्यो टिकाको रूपमा होस्, चाहे यमराज यमुनाको पूजाको रूपमा होस्, यसरी हामी त्यहाँ लागिरहेका हुन्छौँ भने यो बडा दशैंको बेलामा पनि हामी के गर्छौँ त भन्दा ठुलाले सानालाई माया गर्नुपर्छ भन्ने भाव उजागर गर्नको लागि आफूभन्दा ठुला ठुला व्यक्ति वृद्ध बुबा आमाहरूबाट विशेष गरी टीका आशीर्वाद लिने गर्छौँ र तिनै आशीर्वादले हामीलाई जीवनमा सत्कर्म गर्ने र विभिन्न प्रकारका कार्यहरूमा सफलता प्राप्त होस् भन्ने भाव राखेर आफूभन्दा मान्यजनबाट आशीर्वादहरू ग्रहण गर्ने गर्छौँ।
परम्परागत पर्वहरू नयाँ पुस्तामा कसरी पुर्याउन सकिन्छ त?
यो पर्वहरू चाहिँ नयाँ पुस्तामा कसरी पुर्याउने भन्ने यो बडा जटिल प्रश्न छ अहिलेको अवस्थामा। किनभने हाम्रो यो नेपाल, भारत जस्ता विभिन्न देशका व्यक्तिहरू चाहिँ अहिले परदेश जाने क्रममा हाम्रा धर्म संस्कार संस्कृतिहरू लोप हुने अवस्थामा पुगेका छन्। त्यसकारण नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहिँ विशेष हाम्रै घरभित्र रहेका हाम्रा अभिभावकज्यूहरूले विशेष गरी दशैंको महत्व, तिहारको महत्व, छठको महत्व अथवा वर्ष दिनभित्रमा हामीले विभिन्न मनाउने पर्वहरूका महत्व आफ्ना बालबालिकालाई सिकाउनु पर्ने हुन्छ, एक नम्बरको कुरा। र दोस्रो नम्बरको कुरा चाहिँ अहिले हामी विद्यालयमा जान्छौँ, विभिन्न बोर्डिङहरू स्कुलहरूमा जान्छौँ, त्यहाँ पनि यो दशैंको विषयमा, तिहारका विषयमा, छठका विषयमा होइन, अब नयाँ वर्षका विषयमा अथवा विभिन्न हाम्रा पर्वहरूका विषयमा चाहिँ त्यसलाई पठन पाठन, त्यसलाई दिने खालका सन्देश होइन, त्यसलाई कसरी मनाउन सकिन्छ, जमरालाई चाहिँ कसरी पानी हाल्ने अथवा कसरी हुर्काउने, कसरी बढाउने भन्ने कुरा स्कुलमा ज्ञान लिन सकिन्छ अथवा घरमै बसेर आफ्नो आमा बुवाहरू अथवा आफूभन्दा मान्यजनसँग सिक्न सकिन्छ। यसरी चाहिँ हामीले विशेष गरी प्रत्येक पर्वको महत्व जोगाउने विशेष दायित्व रहन्छ अभिभावक र शिक्षक वर्गको भन्छु मैले। त्यसकारण शिक्षक वर्गहरूले अथवा हाम्रा आमा बुबा वर्गहरूले चाहिँ आफ्ना बालबालिकालाई घरमा कुनै पनि पर्व मनाउँदै गर्दा प्रत्येक चिजका महत्व, यसलाई कसरी गर्ने, के गर्ने भनेर यदि सानैदेखि त्यही खालको वातावरण संस्कार दिने हो भने, शिक्षा दिने हो भने पक्कै पनि दोस्रो पुस्तामा हस्तान्तरण हुन्छ जस्तो लाग्छ। र अब यो दशैंको विषयमा जस्तै दुर्गाको अथवा जमरा राख्ने परम्परा भयो अथवा टीका लगाइदिने, आशीर्वाद दिने, त्यहाँ आशीर्वाद दिँदा भन्ने मन्त्रहरूलाई चाहिँ विशेष हामीले विद्यालयमा अथवा एउटा कुनै कपीमा टिपेर ती चिजहरूलाई एकदम कण्ठस्थ गर्न सकिन्छ, त्यसका अर्थहरूलाई जान्न सकिन्छ। अब हामी चाहिँ परम्परागतदेखि एउटा मन्त्र जान्दै चाहिँ आएका छौँ एकाध दुई घरमा, तर त्यो मन्त्रको अर्थहरू हामीलाई थाहा नभएका पनि हुन सक्छन्। त्यसकारण त्यो मन्त्रले ठ्याक्कै भन्न खोजेको कुरो के हो, त्यो भित्र हाम्रा के के चिजहरू लुकेका छन्, यस्ता कुराहरूलाई चाहिँ हामीले जान्ने हो भने अथवा दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने हो भने, सिकाउने हो भने पक्कै पनि दोस्रो पुस्तासम्म यी चाडपर्वको विशेषताहरू र यी चाडपर्वको मौलिकता चाहिँ पुग्न सक्छ भन्ने मेरो दृष्टिकोण छ।
मैले काम गर्ने ठाउँमा कुटिरहन्छन्, गाली गर्छन्, स्कुल पनि जान पाउँदिनँ। मलाई कति पढ्न मन लाग्छ, अब म के गरौँ?
आजभोलि मलाई स्कुल जानै मन लाग्दैन भने स्कुल जाँदा कुटाइ खाइन्छ कि भन्ने मात्र डर लाग्छ। अब म के गरौँ?
कति दिन भइसक्यो मलाई एउटा ठुलो मान्छेले यौन दुर्व्यवहार गर्छ। म के गरौँ?
यदि तपाईँ पनि यस्तै समस्यामा पर्नु भएको छ भने चुप लागेर नबस्नुहोस्। बालबालिकाको साथी बाल हेल्पलाइनको फोन नम्बर 1098 मा फोन गर्नुहोस्। यसमा फोन गर्दा पैसा लाग्दैन।
हेलो बालपाइन।
तपाईँ अहिले रेडियो कार्यक्रम बाल सरोकार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम सिबिन नेपाल मकवानपुरले साप्लानिरसँगको साझेदारितामा मकवानपुरमा सञ्चालन गरिरहेको शिक्षा र सामाजिक कार्य मार्फत बाल श्रम न्यूनीकरण परियोजना अन्तर्गत उत्पादन भएको हो र यसै समयमा यो कार्यक्रम रेडियो मनहरी एफएम 104.3 मेगाहर्जमा सुन्न सक्नुहुन्छ।
साथीहरू, अब भने बडा दशैंलाई नै केन्द्रित गरी तयार गरिएका अन्य सामग्रीहरू सुनौ है त। मनहरी गाउँपालिका विभिन्न वडाहरूमा रहनुभएका हाम्रा सिबिन सहकर्मी साथीहरूले साथीहरूका गीत, कविता, शुभकामना सन्देशहरू रेकर्ड गरी पठाउनु भएको छ। अबको क्रममा वडा नम्बर 3 बाट साथी बिन्दु थिङले पठाउनु भएको शुभकामना सन्देश सलिना ढकाल र सुजिता सुनामले रेकर्ड गराउनु भएको कविता क्रमशः सुनौ है त।
नेपालीहरूको महान चाडपर्व दशैं, तिहार र छठ पर्वको पावन अवसरमा देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी, साथीभाइ तथा मनहरी एफएममा हाम्रो बाल सरोकार कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्णमा विजया दशमी, दीपावली तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दशैंको टीका र जमराले एकता, माया र उमङ्ग बढाइयोस्। तिहारको दियो र फुलले जीवनमा आशा, उज्यालो र मिठास फैलाओस्। छठको अर्घ्य र भक्तिले परिवारमा समृद्धि, शान्ति र दीर्घायु ल्याओस्। देश परदेश जहाँ जहाँ नेपाली छौ, हरेक मनमा आफ्नो माटोको सुगन्ध र संस्कृति जगाउने भाव रहोस्। साथै यी पर्वहरूले हामी सबैलाई अझ नजिक ल्याएर भाइचारा, मित्रता र आत्मीयताको डोरी मजबुत बनाइरहोस्। सुख, शान्ति र समृद्धिको लागि मनोकामना गर्दै दशैं, तिहार र छठ पर्वको हार्दिक मंगलमय शुभकामना।
हेलो।
10 9 8 पैसै नलाग्ने फोन 10 9 8 बाल हेल्पलाइनको फोन लाइन हो। 10 9 8 बालबालिका परे आपद, हेला शोषण दुर्व्यवहार, फोन गरे जुनसुकै बेला हुन्छ सेवा उदार।
बालबालिकाको संरक्षणको अभियानमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण र सिबिन नेपालको सहकार्य।
तपाई अहिले रेडियो कार्यक्रम बाल सरोकार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम सिबिन नेपाल मकवानपुरले साप्लानिरसँगको सहकार्य र साझेदारितामा तयार पारेको कार्यक्रम हो। कार्यक्रममा हामीले बडा दशैंको महत्त्वबारे एकजना धर्मगुरुसँगको कुराकानी सहित साथीहरूको कविता र शुभकामना सन्देशहरू सुन्यौं।
अब चाहिँ कार्यक्रमको अन्तिम खण्डतिर छौँ। अब भने पालो भएको छ एउटा गीत सुन्ने। हाम्रा साथी मनहरी गाउँपालिका वडा नम्बर 7 स्थित राष्ट्रिय माध्यमिक विद्यालय बिजौनामा अध्ययन गर्नुहुने साथी आयुषा पहरीले एउटा गीत रेकर्ड गराएर हामीलाई पठाउनु भएको छ। अबको पालो आयुषा पहरीको है त।
सम्पूर्णमा नमस्कार, म आयुषा पहरी, म मनहरी 7 बिजौनामा बस्छु। श्री राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 8मा पढ्छु। मेरो गीत चाहिँ दसैँ आयो। जताततै सफा मौसम भन्छन् दसैँ आयो, जताततै सफा मौसम भन्छन् दसैँ आयो। चिरबिर चरीबरी हाँगाहरूमा गायो, चिरबिर चरीबरी हाँगाहरूमा गायो। वर्ष दिनमा एकचोटि आफन्तलाई भेट्ने, वर्ष दिनमा एकचोटि आफन्तलाई भेट्ने, गुम्सिएर बस्या कति तिर्सनालाई मेट्ने, गुम्सिएर बस्या कति तिर्सनालाई मेट्ने। रङ्गी चङ्गी फुल फुल्यो आयो धेरै भमरा, रङ्गी चङ्गी फुल फुल्यो आयो धेरै भमरा। निधारमा रातो टिका कानमा सिउरे जमरा, निधारमा रातो टिका कानमा सिउरे जमरा। बुढा पाखा मान्ने जान्नेको आशीर्वाद लिएर, बुढा पाखा मान्ने जान्नेको आशीर्वाद लिएर, रमाउँछ बालबच्चा नयाँ नाना सिएर, रमाउँछ बालबच्चा नयाँ नाना सिएर। फुल फुल्यो दसैँ आयो हर्ष उमङ्ग ल्यायो, फुल फुल्यो दसैँ आयो हर्ष उमङ्ग ल्यायो। घर घरमा दीप बालेर नयाँ आशा जगायो, घर घरमा दीप बालेर नयाँ आशा जगायो। मन्दिरमा बज्छ घन्टी दुर्गा पूजा गाई, मन्दिरमा बज्छ घन्टी दुर्गा पूजा गाई। सपनाभरि उज्यालो छ मनमा खुसी छाई, सपनाभरि उज्यालो छ मनमा खुसी छाई। पिङा खेल्छौ बालबालिका आकाश छुने चाहना, पिङा खेल्दै बालबालिका आकाश छुने चाहना। माछा मासु मिठो परिकार घर घरमै सजना, माछा मासु मिठो परिकार घर घरमै सजना।
मैले काम गर्ने ठाउँमा कुटिरहन्छन्, गाली गर्छन्, स्कुल पनि जान पाउँदिनँ। मलाई कति पढ्न मन लाग्छ, अब म के गरौँ?
आजभोलि मलाई स्कुल जानै मन लाग्दैन भने स्कुल जाँदा कुटाइ खाइन्छ कि भन्ने मात्र डर लाग्छ। अब म के गरौँ?
कति दिन भइसक्यो मलाई एउटा ठुलो मान्छेले यौन दुर्व्यवहार गर्छ। म के गरौँ?
यदि तपाईँ पनि यस्तै समस्यामा पर्नु भएको छ भने चुप लागेर नबस्नुहोस्। बालबालिकाको साथी बाल हेल्पलाइनको फोन नम्बर 1098 मा फोन गर्नुहोस्। यसमा फोन गर्दा पैसा लाग्दैन।
हेलो बाल हेल्पलाइन।
बालबालिकाका सवालहरूको चर्चा गर्दा गर्दै अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा पुग्यौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको अपेक्षा गर्दछौँ। अथवा तपाईसँग बालबालिकासँग सम्बन्धित कुनै जानकारी, सूचना भएमा हामीलाई खबर गर्नुहोला। हामी उहाँहरूका प्रतिभालाई बाल सरोकार रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
त्यसरी तपाईसँग भएका प्रतिभाहरू बाल सरोकार रेडियो कार्यक्रममा प्रसारण गर्न इच्छुक हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। हामी तपाईँका प्रतिभाहरू रेकर्ड गरेर प्रसारण गर्न तयार भएर बसेका छौँ। यसका लागि तपाईँले मनहरी गाउँपालिका वडा नम्बर 1, 3, 5, 7 र 9 नम्बर वडामा रहनुभएका सिबिन बाल हेल्पलाइनका प्रतिनिधिहरू सहित रेडियो मनहरी एफएमको कार्यालयमा सम्पर्क राख्न सक्नुहुनेछ अथवा सिधै सिबिन हेल्पलाइनको पैसा नपर्ने फोन नम्बर 1098मा फोन गरेर पनि यसका बारे जानकारी लिन सक्नुहुनेछ। हस्त, आजका लागि भने रेडियो कार्यक्रम बाल सरोकारको समय सकिएको छ। यो कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने साप्लानी सहित सिबिन नेपाल मकवानपुर, यो अङ्कको संयोजन गर्ने रिना गोपाली सहित कार्यक्रमको उत्पादक शिवकुमार काशी अनि म शिवानी मगर।
र म अमित विक बिदा चाहन्छु।
तपाईहरू सबैलाई बडा दशैं तिहार छठको शुभकामना।
तपाईँहरू सबैलाई बडा दसैँ तिहार छठको शुभकामना।